Welcome back to अब थर्ड भ्लग भनौँ हाम्रो। आज नि अब युट्युब च्यानललाई अब के भनौँ, अब धैँस्याएर राख्ने भन्ने कुराले फेरि पुनर्ताजगी गरौँ भनेर पानी परेको यसो रमणीय सिन देखिन्छ कि भनेर हामी पल्लो फाँट सिन्धालीतिर जाँदैछौँ तिनजना। अब अनुप चाहिँ आज काममा व्यस्त रहेछन्, आली साली लाम्न भोलिको रोपाइ भएर, त्यही भएर हामी चाहिँ यहाँ गाम र पल्लो हिँड्यो। अलिकति बाटो छ लगभग 2 किलोमिटर जतिको, अनि त्यस्तै लगभग बाटैतिर अब केही देखिए देखाउँदै देखाउँदै जान्छौँ, सकेको रमाइलो नि गरौँ ल है त। ल यहाँबाट चाहिँ हाम्रो छिमेकी गाउँ भनौँ अथवा हाम्रै गाउँ भने नि भयो, थुम्का देखियो यहाँबाट, तल्लो थुम्का हो, अझै अलिकति गाउँ त यता माथितिर पनि छ। अब हामी खोलाको अवस्था अथवा यताउति प्रकृतिको अवस्था नि हेर्दै जाँदैछौँ। यहाँ अब हिजो घमासान पानी आएको अरे। अब यहाँ हाम्रो खेत पनि हो, रोशनको खेत त के भन्ने, यो पाठो हो, तर भत्के त गएको है फिल्म लगभग घैयाएर भ्याइने भयो, यो भ्याइने भयो अब।
नचिनेसम्म माथिसम्म।
ओ त्यहाँ माथिसम्म हो कि, अब त्यो पनि खस्दै छ यहाँबाट।
मुलु खेत।
अँ त नि, त्यो नि त्यो रस आएको होला नि अलिअलि।
ढुङ्गा नि हेर न, कस्ता ढुङ्गा हुन्।
के अरे?
गण्डकी प्रदेशका
गण्डकी प्रदेशको मन्त्रीलाई अरे पैसा पार्ने हो नि, के के भनेर पार्ने त नि?
हजुर, रुनी।
रुनी।
आइडिया हुन्छ
हो पऱ्यो। हामी यत्तिकै सिन्धालतिर गएर खोला खोला यस्तो के कस्ता भइदिनु हुन्छ हेर्नु। ल हामी जान्छौँ। ल बाँससँगको हल्का छोटो गफगाफपछि फेरि यहाँ चाहिँ राम्रै पहिरो गएको कि जानु। पहिला बाटाले चाहिँ अलिकति खाएको थियो, अनि बाटाले खाइसकेपछि अलिक कस्तो भएको थियो, केही छैन, यो त्यस्तो इम्पोर्टेन्ट जग्गा नै त होइन। त्यही नि यही खोला चाहिँ चल्यो त ल बल्ल बल्ल खोला पनि यो हाम्रो घैयारोको तिर हो। अनि बिस्तारै अब थुम्कातिर प्रवेश गरिँदैछ। यहाँ उग्रासहरू हुने कि त उग्रको खानी हो यो एरिया, यो उग्रज एरिया हो। यहाँ भलिबल खेल्दा रहेछन् चल्तीहरू, एक दुई साट हानौँ न दियो त भने। ल भलिबलमा हल्का हात बसालेपछि यसो खेल्न त आउन्न त्यही नै भाइहरू छन्, तर यो रुख छ नि यहाँ जुन यो काउरोको रुख छ, यो सम्भवतः यो नेपालकै ठुलो रुख होला कि यो काउरोको मध्येमा है, अरूमा त होइन, काउरोको मध्येमा ल यो नेपालकै ठुलो रुख होला यो, यति ठुलो छ यो फेद। अनि यहाँ यो काट्ने भन्दा नि जसले काट्छ त्यसलाई अनिष्ट हुन्छ भन्छन् क्या। फेरि खोलाको सुसेली त्यस्तै छ, त्यस्तोमा हिँड्नको मजै बेग्लै छ नि। चरा बस्नेलाई के थाहा भन्ने, हामीले अरू बेला बसिन्छ। चप्पल चुट्यो बाजा भाइको चप्पल चुट्यो गाइस, फेरि खोइ छेडी गएको छ है। जुगाड त्यसलाई त के हेर्नु सकिएन क्या नि। ऊ त धर, ऊ त चेतना भाइ यति हो त छ नि त्यो रातो, त्यसको यति यति चेत अनि हो दिएपछि त बाँधेर उता लगेर गाँठो पार्दै। भाइको चप्पल चुटेर फेरि तनाव भयो गाइस। चप्पलको गाइस फाइनल्ली जुगाड यस्तो गरेर लाग्यो। अब चप्पल चुटिहाले चाहिँ भइरहेकै भयो, केही छैन। भाइ यहाँ खोलोको अवस्थामा देखाउँछ है त, यो जिमिरेको खोलो। अब यो खोला चल्यो भने चाहिँ बल्ल बर्खा लागे जस्तो हुन्छ। हिजोको पानीले राम्रो चलेछन् खोला चाहिँ। अब हामी चाहिँ लगभग जिमिरेको फाँट, सिन्धालीको फाँट देखिने ठाउँमा आइछौँ डिलमा। लगभग रोपाइँ कार्यक्रम सक्छन् अब धेरैले, अलिअलि हुँदैछ, आंशिक भाग मात्र बाँकी होला। अब धेरै पानी आइहाल्यो के अरे, रोप्न त रोपिसक्यो धेरैले। त्यही यहाँबाट राम्रै देखिन्छ।
जिमिरेको खोलो हो। अब उतापट्टि पानीको अभाव हुँदा चाहिँ यतापट्टिबाट नै तार्न पर्ने सक्छ, यतापट्टि तार्न पर्न सक्छ क्या हाम्रो उता पानीको अभाव हुँदा चाहिँ। यसको माथि छ रहेछ देखाउँ है त। ल फेरि अब लिने धरप धरप छ, त्यहाँदेखि एउटा दह छ है, यस्तो दह यता उता जाने भने अब साँप ठाउँमा आउँछ, कट्टु लगाइहाल्छ हुन्छ, त्यहाँदेखि गइएन। त्यो चाहिँ राम्रो छ, यता छ र यो मनमोहकै यस्तो देखेर चाहिँ म आएको यहाँ सोच गर्न, एउटा सर्ट हानौँ भनेर अथवा भिडियो हानौँ भनेर। ल अगाडि जब यहाँ मोबाइल लिने नै डर भयो कि फ्याट्ट खस्यो भने त्यसमा बर्बाद हुन्छ। सायद मेरो साउन्ड पनि कमै सुनिएको होला, माइक साइकको व्यवस्था छैन। बिस्तारै किन्दै जाउँला नि त, जुगाड गर्दै जाउँला। यो राम्रै देखियो रहेछ र यहाँ चाहिँ म उक्लेको थिएँ। अब उता अर्को खोलो पनि छ, त्यो खोलोको अवस्था कस्तो छ। अब यता फेरि यिनै ठुलो भएर यता मुहानतिरबाट छिर्यो भने फेरि हाम्रो खेततिर रोपेको डामाडोल हुन्छ। फेरि खेत पनि लगभग अब पानी चाहिँ यता यो चाहिँ अलिक छिटै नै हुने ठाउँ हुन त अहिले नै होला, यो लगभग ढिलो ढिलो भएको यति बेला रोप्छ चाहिँ अहिले खडेरीको बेला पऱ्यो अहिले, त्यही भएर यता लगभग यहाँ त फाँटा चाहिँ अब भ्याउने एकजनाको बाहेक लगभग यता यो ठाउँमा चाहिँ भ्याइयो, हाम्रो पनि रोपेको। बादल भाइको चाहिँ फेरि चप्पल चुटेर केटाहरू त्यहाँ बनाउन बसेको थिएँ। म चाहिँ यस्तो खेतको भिडियो गर्दै गर्छु, म हिँड्दै गर्छु, तिनीहरू आउँदै गर भनेर। र फेरि तिनीहरूलाई कुर्न खोजेको एकछिन, यसो कुर्छु अनि फेरि तिनवटा सँगै भएपछि भिडियो देखाउँछु। केटाहरू आउँदैछन् चप्पल बनाएर। बनो बनो, ल बधाई छ ल। अब हाम्रो फेरि यता ठामै पछि मिठा टक्क चिसो फ्रेस पानीका मूल पाइन्छन् क्या फेरि हाम्रो यहाँ। यो भनेको हाम्रो जिमिरी यहाँ खेत सेत रोप्दा हाल्दा अथवा बाँझो खन्दा हाल्दा जहिले नि यहाँ लैन्छ। यति मिठो छ गाइस यहाँको पानी, चिसो। यो पानी नखाने त लगभग तर्दैनन् भने नि भयो। यो पानी नखाने त अब गाईको बाछा दिए नि, हरियो काँक्रो खुवाए नि, हरियो हरियो भने नि तरेन। क्या त बाबैले भन्छ तालको पानी रक्सी बना, यो त फेरि अमृत बसाइछ रक्सी बनाएको नि। ल हाम्रो जिमिरे पनि रोपिएको अवस्थामै छ। यतातिर चाहिँ अलिअलि छ बाँकी रहेछ यतातिर। तिनी कसले कमायो भन्थे प्रदीप दाईहरूको, यो अब चाहिँ रोपेर रहन्छन्। बिउ काट्दैछन् अझै, यो मेलो भइरहेको छ मान्छेको, कराकर छ गाउँतिर गाइस। हाम्रो पञ्चर हाल्ने डिलको डाँडो हो यो। ऊ त्यहाँ एउटा पञ्चर हाल्ने डिल भन्छ नि, उता धारा छ। पहिला पहिला धेरै आइन्थ्यो के अरे धारा घरतिर त्यस्तो पानी नआउँदा, अहिले त अब घरतिर आउने भयो। त्यही नै कहिलेकाहीँ आइन्छ यहाँ सल्ल नुहाउन मन लाग्यो भने खल्ल पारेर मस्त धारामा बसेर नुहाउन मजै छ नि त फेरि। अब भरा भना भनेर हिँड्यो के अरे, ब्लक जस्तो सुक्यो हो। सब यहाँ मेलो छ, मेलो चलिराखेको छ गाई अझै यति। तल म देखाउँछु ब्याक क्यामेराबाट। होला त्यस्तो तर्ने नसकिने नै त भएन, तर अझ एक रात हिजोको जस्तै पानी आज बेलुका नै आयो भने यो यताका खोला तर्नै नसकी पनि नसकिने नै हुन्छ, हामीले जानिराखेकै हो। अब मृत्युका घटना नै सुनिन सुरु भइसक्यो बर्खा लाएर। ए कता यता कहाँ अरे स्याङ्जाको यो फेरि खोलामा पनि दुईजना मछरी मरे भन्ने सुनेको थिएँ न्याममा। यता बागलुङका पनि मरे। यहाँ कस्तो दामी फिल्म सुटिङ गर्ने ठाउँ जस्तो रहेछ क्या यो जङ्गल होइन। यति ठाउँ गाइस क्या दामी छ यति ठाउँ। यहाँ क्यामेरा जस्तो देखियो नि तर रियलमा चाहिँ साँच्चै त्यस्तै छ। त्यहाँ माथि अमलाको बुटो पनि छ, अब त्यहाँ चढ्न अलि उयो नै छ, त्यही पनि म यहाँबाट देखाइदिन्छु है, कोही कोही त देखाएको छैन नि त अमलाको बोटो नि कस्तो हुन्छ भन्ने। ए गाइस अमला बोटो यही हो, पात त्यहाँ त्यस्तो देखिन्न, के खासै उयो फरक जस्तो त देखियो होइन, त्यही नि यही हो। यहाँ राम्रै फल्छ। हामी बरको चौतारानिर आइसक्यो। यहाँ सत्तल नै बनाइछन् अहिले फेरि।
यो बरह चौतारो त अब यो नेरा फराकाले नचिन्ने कुरै हुन्न। अब यदि यो बरह चौतारो नि यहाँ वरिपरिकै भएर नचिन्ने भने त त्यो मानिसको भाँडै होइन भन्छु फेरि म त। अब तिमीहरूले सहमत हुन क्यार चौक नि हो।
हो एकदम हो।
अनि कहाँ मानिसको भाँडो हो त नि यो, यहीँ वरिपरिको भएर बरह चौतारो थाहा नपाउने त।
औला देखिन्थ्यो, चाल्से सर देखिन्थ्यो, काँचै छ यहाँ।
बरह चौतारो यहाँ बर नै अलिअलि फलेर रहेछन् क्या।
त्यो डाँडाको अस्तित्वै हराएकै ठाउँ छ त्यहाँ हेर।
अँ
अब त बिस्तारै बिस्तारै जम्मै खान्छ।
यहाँ यो चौतारो हाम्रो उता पिकनिक स्पोट खारेज गर्दैछन् क्या गाइजहरू। हो नि, यस्तो दामी डाँडो थियो। अब यताको काउनिया भिर भन्छौँ के अरे, यहाँ पिकनिक खान आइन्थ्यो।
निक्ल्यो नि त्यो भएर
पिकनिक खाने उनै काटिदिएछ नि त हाम्रो त।
कहाँबाट जाने हिजो सिधै?
हो यो कस्तो रमाइलो त्यो त्यति के क्यार्न राखेको होला नि त फेरि, त्यति यहाँ खान मिल्ने जस्तरी हुन त।
नसकेको माटो तल
अब त्यहाँ नि माथि यस्तो पकाउने गर्ने तल उफ्रिने गर्ने नि मिल्छ, मिल्न त गर्ने नै हो नि त। ठिकै छ ल, अब हामी बरह चौताराबाट नि अझ बाहिर साह्रो देखाउँ फेरि अगाडि।
उता तलबाट जाने कि माथि जाने?
अनि माथि जाऊँ भैया, त्यस्तो अप्ठ्यारो बाटो के जाने हो। हाम्रो मामा घरकोतिरको नि खेत छ यहाँ, एक हल्को थियो के अरे, यो बाटो परेपछि अहिले आधा हाल्छ।
भ्यू अनुसार भ्यू जान्छ क्या।
यहाँबाट रोपेको र उताको पारीको यस्तो दामी भ्यू देखिन्छ गाइज यहाँबाट। अलि राम्ररी अझ म ब्याक क्यामेराबाटै त्यो हाम्रो पिकनिक स्पटमा पुगेर फेरि ब्याक क्यामेराबाट देखाउँछु है त। यस्तो मनमोहक देखिन्छ। घाम भनेको के हो बल्ल हेर कि, सहरमा बस्नेहरूलाई घाम भनेको के हो बल्ल हेर। भ्यू नि देखाएँ होला के अरे, अब तर क्यामेराले कतिको कैदहरू अरे थाहा भएन होइन। तर यस्तो मनमा फ्रेस चाहिँ भयो नि त गाइज आज, भइहाल्यो नि त,
खत्रै हो।
यस्तो फ्रेस भयो क्या आज। यहाँ लगभग 25वटा कस्तुरी आएको मान्छे आयो भने आज फ्रेस हुने छ क्या मौसम। हाम्रो प्यारो सिँदालीको फाँट। अब यहाँ त पहिलाका त धेरै मेमोरी छन् अझ हाम्रो, हामी त त्यति माथि आइएन, दाईहरू थियौँ सँगसँगै आइयो। त्यही नि दाईहरू त यहाँ अब गोरु गाई गोरु लिएरै आउने ओर्ने चराउने, अब पल्ला गाउँकी लड्कीहरू यसो ट्याक्क आँखा मार्ने ओर्ने नि अर्थे।
हामी त त्यस्तो परिएन।
हामी त्यस्तो परेन, हामी त उमेरै थिएनौँ। अब त्यो हामी आउने कारण चाहिँ यहाँ के थियो भने जस्ट त्यति गोरु जुधा हेर्न चाहिँ हामीलाई साह्रै रमाइलो लाग्ने क्या। पहिले एउटा गोरु जुधामा चाहिँ अनि गोरु जुधा आएको हेर्ने हेर्ने ए लडाइँ भएकै हुन्छ पारी गामका वारी गामका यता त रमाइलो हुन्छ त। हामी लगभग लगभग आइसक्न लागि अब यहाँबाट अझ दामी देखिएछ सिन। अब के भन्ने, त्यो म ब्याक गरेर यो ठाउँ यो भनेर देखाइदिन्छु है त। यो बाम्रा हो गाइस, यो ट्याक्कै यता हो। यहाँ चाहिँ कार्केटा हल्का कुहिरोले बादलले छेकिछ अहिले। अब यो हाम्रो काम भइहाल्यो। थुम्का चाहिँ यहाँ जङ्गलले अलि देख्यो होइन। यो चाहिँ हाम्रो यताको सिँदालीको फाँट भयो। यो पारी चाहिँ नाइटोको फाँट, उता के भन्छ त्यो,
खेतारा खेतारा
यो खेतारा भइहाल्यो। उता पारीको भेडाबारी कि खनाएर पताएर समथिङ के भन्छ, अब जे भयो भने त्यही हो। यो चाहिँ यस्तो दामी देखिन्छ यहाँ सर। रोपे भयो पानी लगाइदेखि त बल्छ यो त अब। ए बिउ भयो होइन, कोही नि छैनन् अहिले कामतिर नि। यहाँबाट हामी अस्ति गएको पहिलो भ्लग थियो नि त जुन, त्यो दिन त त्यो दहमा सानो तुर्को मात्र पानी देखेको थियो। अहिले त्यो खोलो यस्तो टन्नै नै माथि छौँ हामी त्योभन्दा। यहाँबाट यस्तो सेतो देखिन्छ छिरो त हाइदाको खोलाको
त्यहाँ जान हो त्यो डाँडा,
हो, त्यो हो गाई छिरो ती
त्यो डाँडा
ए छर्र आयो माथि त। ए हामी अब लगभग अन्तिम अन्तिमतिर आइसकेको छौँ यो खोलाको।
इङ्ग्लिस कति हान्छ होला यार त्यसले।
यहाँ कमेरी खोलो भन्छन् के अरे यसलाई।
त्यो त उनी होला नि।
यहाँ कतिचोटि यो खोलो धसियो थियो के अरे बाटो खन्दा बेला, अलिकति बजेट सकियो चाहिँ माथि चिनेर ल्याउँदा अर्धा वाल चिन्दा चिन्दै।
मान्छेलाई क्यालोरी दियो।
अनि अब यहाँ पुल हाल्ने योजना बन्ने भन्थ्यो के अरे भनेको सुनेको, अब त्यो सम्भव होला कि नहोला, बनाउँछन् कि क्या त अब भगवान् जानुन् त्यसलाई चाहिँ।
यो यहाँ
अब यहाँ चाहिँ ठुलो छ यो खोलो त, एकदम खतरनाकै खोलो हो, त्यही भएर गहिरो थियो। चिनेर वाल चिनेर माथि ल्याउने कतिवटा 57 58वटा वाल लगाएको। अब यो बाटो अवरुद्ध बनाउने एउटा मेन कारण यही खोलो हो। यहाँ यो खोलोमा यति खोलो नभइदिएका यहाँ धेरै जसो गाडी चल्थ्यो यो बाटो, अन्त खासै त्यस्तो बिग्रेको देखिएको छैन बाटो चाहिँ। हामी बुमी आइयो, यहाँबाट यता चाहिँ बुमी छ, यताको बुमी गाम हो, देखिन क्या देखाएको नि।
ढुङ्गाको घर चाहिँ आएको बाटोको बिच।
उता नि पुगिन्न पुगिन्न त अब रात पऱ्यो गाइज, रात पऱ्यो। अनि फेरि पानीको खतरा छ, अस्ति दोस्रो भ्लगको छाँट हुन्छ फेरि पानी, अहिले पानीको सोच नगर्ने पनि दोस्रो भ्लगको छाँट हुन्छ। त्यही भएर त्यो हुन हामी चाहन्नौँ। दुःख पाइएको त्यो दिन छाता नलएर, एउटा छाता नलएर फेरि एउटा चाहिँ लका। अनि त्यही भएर अब यति खोलो देखाउँछौँ। अनि लगभग आजको अब फेरि यही बाटो अस्ति नै चाहिँ अस्तिको भ्लगमा चाहिँ त्यो माथिल्लो बाटो गएर यताबाट घुमेर आउँदा बाटो फरक परेर देखाउने कुरा पनि धेरै भयो। आज चाहिँ अब यही बाटो हो, फर्किने पनि यही बाटो भएर आउँदाखेरि देखिएका लगभग भ्यूहरू देखाइएको पनि छ। त्यही पनि कुनै कुनै सर्ट्स अथवा कुनै यसो ल खिचमै वा भन्ने यस्तो केही चिज देखियो भने चाहिँ फेरि हाल्छु। यही गाई कमेरी खोलो, तर अहिले चाहिँ यो त्यति ठुलो आएर हिँड्छ, नत्र यो खोलो यति त्यहीँ ढुँडबाट देख्न सकिन्छ, यत्रो ठुलो छ त्यहाँ ढुँड। यो लगभग धेरै यता ठुली पखारी यता खौलातिरको ओह्रालोपट्टि भाग पर्ने भएर लगभग दुवैतिरका बाटाको सर्लक्क पानी आउने ठाउँ हो। त्यही भएर यहाँ सेतियो खोज र हामीहरूका यो पर्वततिरको सेतियो खोज भन्ने नि हुन्छ त्यहाँ। त्यही पनि म यहाँतिर गएर देखाउँछु तपाईँहरूलाई कति गहिरो छ भन्ने। यत्रो चिनेको क्या यहाँ 57 58वटा जाल लगाएर देखिने गाह्रो छ यहाँ। अब डर लाग्दो है उता म जान्न, ट्याक्कै तल क्या यहाँबाट त्यति नदेखिएको, तलै फेरि यहाँबाट खस्यो भने मान्छेको हड्डीखोर देखिने। यो हामीले त्यो यता आउँदाहरूलाई मैले देखाइसकेँ। त्यति भएपछि त्यस्तो चाखलाउँदो जानुपर्ने चाहिँ केही छैन त्यता, त्यस्तो मान्दिनँ मैले केही भयो जस्तो। अब यही भयो यहाँ अन्तिम आजको गन्तव्य नै यही भयो, यहाँबाट हामी फर्किन्छौँ। अब यस्तो यो भ्लग हेर्नेलाई नि धन्यवाद, नहेर्नेलाई अब नहेर्नेलाई त कहाँ धन्यवाद भन्ने होइन। अब अर्का अर्कोचोटि हाल्दा नि टक्क यसरी पुरा हेर्ने, माया दिने। हेरेर कसैको प्रगति हुन्छ अथवा कसैलाई फाइदा हुन्छ भने 15-16 मिनट त टिकटक घिसार्दा अथवा त्यो फेसबुक स्क्रोल गर्दा नि गइहाल्छ होइन, त्यही भएर हेरिदिउँ न त। ल आजलाई गाइज यति नै गर्न चाहेँ भ्लग, अर्को अर्को भ्लगमा फेरि भेटौँ ल।